मेरो भिडियो हेरेर भिसा लाग्यो भन्नुभएको छ धेरै साथीहरूले चाहिँ है। तपाईँले एकदमै राम्रो भिडियो बनाउनुहुन्छ, तपाईँको भिडियो हेरेर मेरो भिसा लाग्यो, सक्सेस भयो, आयो भन्नुहुन्छ। यो सुन्दाखेरि यो एकदमै खुसी लाग्छ मलाई है, एकदमै खुसी लागेको छ साथीहरू है। हेलो हेलो साथीहरू, दर्शक नमस्ते सबैजनामा, सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु हजुरकै माया अनि साथ सपोर्टले। हजुर पनि सधैँभरि खुसी रहनु, सुखी रहनु, स्वस्थ रहनु भन्न चाहन्छु। जाडो मौसम छ साथीहरू, घाम त लागिरहेको छ, त्यही पनि जाडो मौसम छ। अनि आजको विषय चाहिँ के छ भन्ने कुरा साथीहरू, त्यस्तो आजको विषय छ कि मेरो टाइटल र थम्बनेल थाहा पाइसक्नु भयो होला। अनि आजको विषय चाहिँ के छ भने धेरै साथीहरूले चाहिँ मेरो भिडियो हेरेर भिसा लाग्यो सर, तपाईँको भिडियो हेरेर भिसा लाग्यो भनेर कमेन्ट पनि धेरै आएको थियो, म्यासेजहरू पनि धेरै गर्नुभएको थियो। अनि आज चाहिँ यो खुसी चाहिँ म पनि एकदमै खुसी लागेको छ कि अब मैले मेरो भिडियो हेरेर कसैको धेरै साथीहरूको भिसा लाग्छ, सक्सेसफुल हुन्छ भने एकदमै खुसीको कुरा हो। म पनि एकदमै खुसी छु है, खुसी लागेको छ। अनि आज यसै विषयमा रहेर कुराकानी गर्छौँ, छोटो भिडियो रहन्छ, भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नुहोला। यदि मेरो च्यानलमा पनि नयाँ हुनुहुन्छ भने पनि लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नुहोला है त। सब्सक्राइब गरेपछि सब्सक्राइब अल गर्नुहोला। मैले हालेको सम्पूर्ण भिडियोहरू तपाईँहरूकोमा सजिलै भेट्न सक्नुहुन्छ र सब्सक्राइब अल गर्नु है त साथीहरू। अनि आज चाहिँ त्यही हो, आफ्नो खुसी व्यक्त गर्दैछु। भिडियो अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नुहोला है त। धेरैजनाले चाहिँ तपाईँको भिडियो हेरेर मेरो भिसा लाग्यो, सक्सेस हुँदैछ, कसैले मेरो भिसा आयो भन्नुभएको छ, कसैको फ्लाइट भइसक्यो, कसैले म रोमानिया आइसक्यो भन्नुभएको छ, धेरैजनाको छ है, धेरैजनाले भन्नुभएको छ। अनि कमेन्टहरू पनि गर्नुभएको छ, मलाई पर्सनल म्यासेजहरू पनि गर्नुभएको छ। यो सुन्दाखेरि मलाई एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ है। आफूले काम गर्दै जाँदाखेरि मैले भिडियो बनाएको अरूले हेरेर उहाँहरूको भिसा लागेर यहाँ आउनु भनेको एकदमै ठुलो कुरा हो। मेरो लागि पनि एकदमै सौभाग्यको कुरा हो। अब म आफूलाई भाग्यमानी ठान्छु, किनकि मेरो भिडियो हेरेर साथीहरूको भिसा लागेर सक्सेसफुल हुनु भनेको एकदमै ठुलो कुरा हो, एकदमै राम्रो कुरा हो। म त एकदमै भाग्यमानी ठान्छु आफूले आफूलाई होइन। त्यही हो साथीहरूलाई है। अब जे होस्, म चाहिँ के, मेरो सोच चाहिँ के छ भने चाहिँ अब म यहाँ छु, अब नेपालमा एप्लाई गर्दै गरेको साथीहरूले कति प्रश्नहरू सोध्नुहुन्छ, म त झुटो बोल्नु मन लाग्दैन कि जे छ रोमानियामा जे हुँदैछ, जे भइरहेको छ त्यो चाहिँ भन्छु है। जे भइरहेको छ सत्य तथ्य जे छ त्यो भिडियो चाहिँ लिएर आउनुपर्छ है। त्यो लिएर आयो भने चाहिँ नेपालमा बस्ने एप्लाई गरेको साथीहरूलाई पनि सहज हुन्छ कि, सजिलो हुन्छ। अनि त्यही छ साथीहरू, म चाहिँ त्यस्तो लाग्छ। अनि कति साथीहरूले त फेक पनि बनाइरहेको हुन्छ, अनि रोमानिया बन्द भयो यो भयो भनेर, अनि त्यसरी चाहिँ नबनाइदिनु होला भन्न चाहन्छु। जे छ सत्य तथ्य भिडियो बनायो भने तपाईँहरूलाई पनि राम्रो हुन्छ। अनि हाम्रो भिडियो हेर्ने अडियन्सहरूले पनि एकदमै रेस्पोन्स राम्रो दिनुहुन्छ र उहाँहरूलाई नै सहज हुन्छ कि। अनि अब उहाँबाट नेपालमा बस्ने साथीहरूले चाहिँ एप्लाई गर्दै गरेको साथीहरूलाई चाहिँ धेरै प्रश्नहरू सोध्नु भएको हुन्छ, टेन्सन लिइराख्नु भएको हुन्छ, यस्तो छ यस्तो छ भनेर। हामीले यहाँ के के भइरहेको छ त्यही अनुसार नै जवाफ दिनुपर्ने हुन्छ साथीहरूलाई होइन, नेपालमा रहने साथीहरूलाई। त्यही भएर है जे छ त्यही भन्नुपर्छ। एकदमै खुसी लागेको छ मेरो भिडियो हेरेर भिसा लाग्यो, रोमानिया आइपुग्यो भन्दाखेरि एकदमै खुसी लागेको छ मलाई चाहिँ है, एकदमै खुसी लागेको छ साथीहरू होइन। अब भिसा लाग्यो भन्दाखेरि अब यस मैले अब जस्तो यति मिहिनेत गरेर जे छ त्यही रोमानियामा जे हुँदैछ त्यसकै सत्य तथ्य भिडियो बनाएको छु। अनि भिसा लाग्यो, जस खुसी लाग्छ कि। अब हामीले पनि केही अब मरिमेटेर काम गर्दाखेरि केही कुरामा सक्सेस हुन्छ भने चाहिँ एकदमै खुसी लाग्छ क्या, खुसी लाग्छ सक्सेस भयो भन्ने होइन, एकदमै खुसी लाग्छ नि। त्यही भएर अब मैले पनि यति मरिमेटेर भिडियोहरू बनाएको छु, रोमानियाको सत्य तथ्य इन्फर्मेसन भिडियोहरू लिएर आएको छु। अनि मेरो भिडियो हेरेर कति साथीहरूले भिसा लाग्यो र राम्रो छ तपाईँको भिडियो भन्दाखेरि यस्तो रेस्पोन्स, यति राम्रो रेस्पोन्स आउँदाखेरि एकदमै खुसी लाग्छ मलाई है, एकदमै खुसी लाग्छ। यस अब रोमानियाको सम्पूर्ण इन्फर्मेसन भिडियोहरू जे जे भइरहेको छ रोमानिया, जे जे हुँदैछ अहिले भइरहेको छ तत्काल, त्यसै विषयमा चाहिँ मैले सम्पूर्ण भिडियोहरू बनाएर ल्याउने छु।
आगामी दिनहरूमा साथीहरूलाई होइन, ताकि अब रोमानियामा आउँदै गरेको साथीहरूलाई पनि सहज होस् के, सहज होस्, राम्रो होस्। भिडियो हेरेर चाहिँ उहाँहरूले चाहिँ ल यस्तो यस्तो हुँदो रहेछ, यो हुँदैछ भनेर थाहा पाओस् के, थाहा पाओस् है। एकदमै यस्तो हुनुपर्छ है साथीहरू, यस्तो चाहिँ भिडियो हुनुपर्छ भन्ने खालको भिडियो बनाउनुपर्छ है साथीहरू, त्यो भन्न चाहन्छु है त। त्यही हो साथीहरू, आज छोटो भिडियो यो है, छोटो भिडियो लिएर आएको थिएँ। Thank you so much भन्न चाहन्छु अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गर्नुभएकोमा। यो चाहिँ छोटो भिडियो चाहिँ मेरो चाहिँ के को लागि भने म चाहिँ अब सबै साथीहरूले चाहिँ तपाईँको भिडियो हेरेर भिसा लाग्यो sir, thank you so much भन्नुभएको थियो, धेरैले कमेन्ट पनि गर्नुभएको छ, पर्सनल म्यासेजहरू पनि गर्नुभएको छ। अनि त्यहाँबाट यसो आफ्नो खुसी पनि व्यक्त गरौँ न, एकदमै खुसी लागेको छ। अब मेरो भिडियो हेरेर कसै साथीहरूको भिसा लाग्छ, सक्सेस हुन्छ भने आफूलाई पनि एकदमै गर्वको कुरा लाग्छ, राम्रो लाग्छ, खुसी लाग्छ होइन। अनि त्यही हो साथीहरू है, अब भिडियो इन्ड गर्नुपर्छ ल, अब भिडियो इन्ड गर्नुपर्छ, खुसी लागेको छ। अब जे होस् राम्रो यस्तै भिडियोहरू, रोमानियाको इन्फर्मेसन भिडियोहरू लिएर आउनेछु हजुरको सामु चाहिँ, जे जे भइरहेको छ है। अनि हजुरलाई के के सोध्नु मन लाग्छ सोध्नु होला र अनि इन्फर्मेसन भिडियोहरू सधैँ म लिएर आउने गर्छु है। अनि आज खुसी व्यक्त गर्नुपर्दा पनि आफूलाई एकदमै खुसी लागेको छ, एकदमै खुसी लागेको छ मलाई है। Thank you so much भन्न चाहन्छु। यति धेरै माया अनि साथ सपोर्ट गर्नुभएको छ, आगामी दिनहरूमा यस्तै साथ सपोर्ट गर्दै गर्नुहोला भन्दै अब बिदा हुन चाहन्छु। अर्को रोमानियाको इन्फर्मेसन भिडियो लिएर आउने बाचासहित अब बिदा हुन चाहन्छु। Thank you so much साथीहरू, टाटा बाई बाई।